बालेन शाहहरूको यही योग्यता हो भने उहाँहरू सकिने त धेरै ठुलो कुरा होइन, तर मुलुक सकिन्छ। त्यति नेगेटिभली पनि नबुझौँ। अहिले के मात्रै बुझौँ भने दरबार हत्याकाण्डको विषय क्रिमिनल इन्भेस्टिगेसनका निमित्त हो। त्यो क्रिमिनल इन्भेस्टिगेसनमा राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि अपराधीहरूले कुन कुन भूमिका निर्वाह गरेका थिए, त्यो भूमिकालाई चाहिँ कानुनको दायरामा ल्याउनका निमित्त सुजन गुरुङले त्यो कमिटी गठन गरेका हुन् भन्ने मात्रै बुझौँ। राजदरबार हत्याकाण्डको क्रिमिनल इन्भेस्टिगेसन नेपाल प्रहरीबाट गर्नु, त्यो इन्भेस्टिगेसन गर्ने अथोरिटी हो राज्य, त्यसलाई चाहिँ बाहेक गरेर त्यसको योग्यतामाथि प्रश्न खडा गरेर त्यसको सक्षमता र प्रबलता र काबिलतामाथि क्वेसन उठाएर समिति गठन गर्ने हो। समितिको कार्यदेश के हो थाहा छ सुदन गुरुङलाई? समितिको टिओआर के हो त्यो थाहा छ सुदन गुरुङलाई? बालेन शाहलाई त्यो विषय थाहा छ? विकल्पको विषयमा छनौटको प्रश्नै छैन क्या, विकल्प अब छँदै छैन। निर्विकल्प भनेको के हो भन्नुहुन्छ भने राज संस्थाको पुनर्स्थापना। तपाईँले इन्डिकेट राप्रपातिर गर्नुभयो होला, महाकाली सन्धि गर्ने को रहेछन् एकचोटि हेर्नुभयो। राजाको आश देखाएर गणतन्त्रको गाँसमा चुर्लुमा डुब्यो, त्यसमा राष्ट्रवादको कति गन्ध र राष्ट्रघातको कति दुर्गन्ध फैलिने देखिएको छ। महाकाली सन्धि गर्ने आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको यो अवस्था सिर्जना गराउने मुख्य पात्रहरू को थिए? एकचोटि त्यसलाई हेरेर राष्ट्रवादको परिभाषा गर्नेतिर लाग्ने हो कि? अहिलेको शासन प्रणाली कस्तो छ तपाईँको भन्नुहुन्छ भने किसानलाई मल नदिने, विद्यार्थीलाई भ्याट लाउने, बिरामीलाई भ्याट लाउने सरकारलाई के भन्छ? नेपालका निमित्त आतङ्कवादी सङ्गठन, भारतका निमित्त नेपाली काङ्ग्रेसको सदस्य, त्यही भूमिकामा मात्रै बुझ्नु जरुरी। सत्ताको शासकबाट अपराधिक उन्मुक्ति प्राप्त गर्नु होला, तर राजीनामाको प्रश्न होइन, उहाँलाई त चाहिँ के अरे अनुसन्धान गर्नुपर्छ, क्रिमिनल इन्भेस्टिगेसन।
तर केही पात्रहरूले राजीनामाको प्रश्न पनि उठाइरहेका थिए।
स्टेटलाई फ्रड गर्न पाइन्छ, संविधानमाथि फ्रड गर्न पाइन्छ, कानुनमाथि फ्रड गर्न पाइन्छ। म शासक हुँ संविधान मान्दिनँ भन्न पाइन्छ, म शासक हुँ कानुन मान्दिनँ भन्न पाइन्छ, म शासक हुँ विधि मान्दिनँ भन्न पाइन्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमसँगै अहिले पुनः नियुक्ति भएका गृहमन्त्रीको विषय, अर्थमन्त्री स्वर्णिम वाग्लेजीको विषयदेखि लिएर अहिलेको सरकारका गतिविधि र अब राष्ट्रवादी शक्तिहरूको नयाँ पार्टी सङ्गठन हुँदै भन्ने चर्चा सुनिएको छ। यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग डाक्टर अधिवक्ता महेन्द्र जङ शाहजी हुनुहुन्छ। विशेष गरी स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
अब अहिले पछिल्लो समय सुदन गुरुङजीको नवनियुक्तले सामाजिक सञ्जाल तरङ्गित बनेका छ। 2058 जेठ 19 को दरबार हत्याकाण्डको फाइल खोलेर जो जो दोषी छन् उनीहरूलाई कटघरामा उभ्याउने भनिसकेपछि अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ, राजावादी शक्तिहरू खुसी बनेका छन्। यो मुद्दालाई कसरी हेर्नुपर्छ, यहाँबाट सुरु गरौँ।
होइन, अहिले जुन राजसभा भन्ने पार्टी छ नि, त्यो पार्टीले चाहिँ यो दरबार हत्याकाण्डका सन्दर्भमा चाहिँ यसलाई दुईवटा कोणबाट हेर्न सकिन्छ। एउटा कोण जुन अत्यन्त सकारात्मक छ र अर्को अवस्था चाहिँ अति नकारात्मक छ। त्योभन्दा पहिला के छ भन्नुहुन्छ भने अहिले जुन सरकार बनेका छन्, जुन मन्त्रीहरू बनेका छन्, यिनीहरू बिस्तारै नाङ्गिँदै जाने, झर्दै जाने, सुक्दै जाने अवस्थामा र बदनामीपूर्ण अवस्थामा यिनीहरूको उपस्थिति लगभग लगभग स्थापित हुन लागेको अवस्था छ। हामीले अवस्थाको चाहिँ सूक्ष्म र निष्पक्ष मूल्याङ्कन गर्दा के देखिन्छ भन्नुहुन्छ भने म रवि लामिछानेको भारत भ्रमण, बालेन शाहको संसदमा उहाँको अभिव्यक्ति र स्वर्णिम वाग्लेको अनैतिकताको जुन पराकाष्ठा छ, यो तिनवटा जगमा, जग एउटा यो एउटा प्लेटफर्म भयो मानौँ, यसलाई प्लेटफर्मका रूपमा मानौँ। त्योभन्दा पछाडि 21औँ शताब्दीमा चाहिँ अहिले 21औँ शताब्दीकै एउटा ठुलो समस्याका रूपमा स्थापित भएको के छ भने भ्रमपूर्ण आरोपहरूको खेती र यसले चाहिँ के गर्यो भने एआईले मान्छेको वृत्ति क्षमता क्वालिया, जसलाई क्वालिया पनि भन्ने गर्छन्, QUALIA, क्वालियामा ल्याउने जागरुकता र नैतिक क्षितिजको जुन समाप्ति छ नि, त्यसको सदुपयोग गर्नका निमित्त विभिन्न फन्डाहरू तयार गर्ने प्रक्रिया मुताबिक यो अहिलेको दरबार हत्याकाण्डको प्रश्न जोडिएको छ कि भन्ने एउटा शङ्का यसरी लागेको छ।
यो नकारात्मक विषय भइरहँदा सकारात्मकमा चाहिँ के रहन्छ?
अब अहिले होइन, सकारात्मकमा के भन्ने सन्दर्भमा चाहिँ जस्तो विश्व घटनाक्रममा हेर्दा अब्राहम लिङ्कनको हत्याका सन्दर्भमा पनि दोषी करार भयो, महात्मा गान्धीको हत्यामा पनि दोषी करार भयो, इन्दिरा गान्धीको हत्यामा पनि दोषी करार भयो। दुर्भाग्यवश हामी कहाँ चाहिँ केही यस्ता घटनाहरू रहे ती घटनाहरूमा दोषी करार कहिले पनि भएन। जस्तो तपाईँको यो घटनाको प्रारम्भ चाहिँ कहिलेबाट सुरुवात भयो भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले विद्यार्थी नेता चिनिया काजीको हत्या गर्न दिएको आदेशबाट क्यारे राजनीतिका नाममा आपराधिक उन्मुक्ति प्राप्त गर्ने क्रिया सुरुवात भयो। त्यो प्रक्रिया तपाईँ 46 सालमा पनि भएन, त्यो प्रक्रिया 62-63 सालकोमा पनि भएन। जस्तो 17,000को यमराजले अहिले राजनीतिक आवरणका नाममा उन्मुक्ति प्राप्त गरिराखेको अवस्था छ। हेर्नुहोस् है, त्यसै गरिकन नेपालको कन्टेक्स्टमा मदन भण्डारीको जुन हत्याकाण्ड चाहिँ नि भयो, त्यो विषयमा पनि क्रिमिनल इन्भेस्टिगेसन र क्रिमिनल प्रोसिक्युसन चाहिँ भएन। अर्थात् यी घटनाक्रमले के देखाइदिन्थ्यो भने, देखाउँछ भने स्टेट क्रिमिनल इन्भेस्टिगेसन गर्न सक्षम छैन भन्ने कुरा स्थापित गरिसकेपछि स्टेट फेलुअरको एउटा एलिमेन्ट चाहिँ त्यो पनि हो। अर्थात् राज्यको कानुन कार्यान्वयन गर्ने कार्यपालिका, एक्जिक्युटिभ डिपार्टमेन्ट जुन स्टेटको छ, त्यो स्टेटले आफूलाई प्राप्त गरेको सोभरेन पावरको एक्सर्साइज गर्न सक्दैन भन्ने विषयलाई स्थापित गरियो भने राज्यलाई असफल बनाउने प्रयासमा राज्य अगाडि बढ्छ भन्ने मान्यताका साथ साबिकका कलोवादी राजनीतिक शक्ति, मैले साबिकका कलोवादी शक्ति काङ्ग्रेस र एमाले यसलाई चाहिँ बढोत्तरी गरेको अवस्था हो। त्यसलाई चाहिँ निषेध गर्नका निमित्त इस्टाब्लिस फ्याक्टका आधारमा, जस्तो चाहिँ तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा विपक्षी दलको नेतासहित रहेको प्रधान न्यायाधीश भएको जुन समिति थियो, त्यो समितिमा चाहिँ खैर तत्कालीन चाहिँ नि प्रतिपक्षी दलको नेता माधव कुमार नेपालले चाहिँ नि त्यो समितिमा आफूलाई नबसालेर त्यो जिम्मेवारी र दायित्वहरू निर्वाह नगरेर एउटा कलोवादी भूमिकामा आफूलाई प्रतिस्थापित गर्यो होइन। त्यसले स्थापित गरेका फ्याक्टका आधारमा चाहिँ क्रिमिनल इन्भेस्टिगेसनको प्रक्रिया अगाडि बढाउने हो भने र त्यसका जवाबदेही र जिम्मेवारी, जस्तो तपाईँको चाहिँ त्यति बेलाका जवाबदेही र जिम्मेवार राजदरबार हेर्ने मन्त्री को थियो, अनि त्यति बेला गृहमन्त्री को थियो शान्ति सुरक्षाको प्रश्नमा, दरबारको सुरक्षाको प्रश्नमा, त्यति बेला रक्षा मन्त्री को थियो दरबारको सुरक्षाको प्रश्नका परमाधिपति सुरक्षाको प्रबन्धका सन्दर्भमा।
त्यो तपाईँले यो भनिरहँदाखेरि अहिले सामाजिक सञ्जाल यो हिसाबले पनि तरङ्गित बनेको छ कि अब अहिलेका राष्ट्रपति उबेलाका गृहमन्त्रीको पदमा हुनुहुन्थ्यो, त्यो भनिसकेपछि
होइन, त्यसलाई यसो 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 अहिले के अरे यो क्रिमिनालिटीलाई चाहिँ पोलिटिकल पोलराइजेसनसँग जोडेर हेर्नु हुँदैन क्या। मैले यी प्रश्नहरू आउने गरेका छन्, फलानु यो पदमा थियो, फलानु यो पदमा थियो भन्ने विषयले चाहिँ क्रिमिनल इन्भेस्टिगेसनमा त्यसले असर र प्रभाव पार्दैन भन्ने मलाई लाग्छ र पार्नु हुँदैन पनि, बुझ्नुभयो नि। अब त्यो विषय नबनाउँ हामीले, अहिले फलानु मान्छे हिजो त्यो मान्छे आज त्यो पदमा पुग्यो भन्ने कुरा नगरौँ। गरौँ कुरा के भने तपाईँले भनेकै कुरालाई मेरो समर्थन गर्दै अलिक सभ्य ढङ्गले त्यसलाई चाहिँ एड्रेस गर्ने प्रयास गरौँ क्या। तत्कालीन गृहमन्त्री को थियो, अहिले को छ, अहिलेको मतलबको सरोकार विषय, किन हामीले घटना घटेका विषयका बारेमा चर्चा गर्दैछौँ नि। त्यो दरबार हत्याकाण्डको जुन विषय छ नि, मैले अघि तपाईँलाई भने दरबार हेर्ने मन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, तत्कालीन नेपाली सेनाको नेतृत्व, नेपाल प्रहरीको नेतृत्व, के अरे राष्ट्रिय अनुसन्धानको नेतृत्व र अङ्गरक्षकहरू र दरबारको सुरक्षाका निमित्त खटाइएका सैनिक र प्रहरी सङ्गठनका नेतृत्व गर्ने व्यक्तिहरू अहिले पनि जीवित छन्। ती व्यक्तिहरू अहिलेसम्मको जुन इस्टाब्लिस तथ्य छ, फ्याक्ट छ, इस्टाब्लिस फ्याक्टका आधारमा ती व्यक्तिहरूले क्रिमिनल रेस्पोन्सिबिलिटी चाहिँ बियर गर्नै पर्छ। दुर्भाग्यवश आम नागरिकले भनेका भाष्यलाई चाहिँ प्रमाणित हुने गरी उनीहरूले क्रिमिनल लाइबिलिटीबाट उन्मुक्ति प्राप्त गरेको अवस्था छ, बुझ्नुभयो नि। त्यस कारणले मैले अहिले चाहिँ गठन हुने जुन समितिहरू छन् अनि एउटा समितिहरू छन्, त्यसले चाहिँ के स्थापित त्यो बाटोबाट अगाडि बढ्न सकियो भने चाहिँ यो अत्यन्त सकारात्मक विषय यो विषय हो। अब नकारात्मक विषयका सन्दर्भमा राजदरबार हत्या अब यहाँ अहिले
होइन, म यसैमा जोडेँ फेरि नकारात्मक पनि कुरा गरौँला। भनेपछि अहिले फ्याक्ट हेर्दाखेरि चाहिँ नकारात्मकतिर बढी हिँडेको देखिन्छ या सकारात्मकतिर?
होइन, यिनीहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शासकीय योग्यता शून्य अवस्थामा छ। त्यो कुरा तपाईँले चाहिँ भन्नुहोस् अथवा मैले भनौँ अथवा नभनौँ, त्यो देखिएको विषय हो। जस्तो तपाईँको यिनीहरूलाई यतिसम्म पनि थाहा रहन्छ कि सार्वजनिक नीति कार्यक्रम भन्ने के रहेछ र बजेट भन्ने के रहेछ भन्ने पनि थाहा रहन्छ, एउटा विषय। अर्को विषय, यिनीहरूले काङ्ग्रेस, एमाले र माओवादी जो कलोवादी शक्ति हुन्, कलोवादी शक्तिले मुलुक समाप्त गर्नका निमित्त एउटा जङ्गली राज, काङ्ग्रेस एमाले कार्टेल डेमोक्रेसी, जसलाई दलाल लोकतन्त्र भनिन्छ। दलाल लोकतन्त्र भनेको कस्तो भने तपाईँ नागरिक हुनुभयो अथवा म शासक भएँ, म नागरिक भएँ, तपाईँ शासक हुनुभयो, तपाईँका र मेरा बिचमा एउटा पुल तयार गरिदिने, एउटा पुल तयार गरिदिने। त्यो पुल तयार गरेपछि त्यो पुलको काम के गर्ने भने त तपाईँबाट मैले असुली प्राप्ति गर्ने, पैसा तपाईँबाट तपाईँ नागरिक हुनुहुँदो रहेछ भने, तपाईँ व्यवसायी हुनुहुँदो रहेछ, तपाईँ उद्योगपति हुनुहुँदो रहेछ भने तपाईँको र मेरो बिचमा एउटा चाहिँ मिडलम्यान तयार गरिदिएर तपाईँबाट असुली प्राप्त गरेर चाहिँ तपाईँबाट पैसा प्राप्त त्यो क्या बिचको मान्छेले प्राप्त गर्ने र बिचको मान्छेबाट मलाई ल्याउने, जो कार्टल डेमोक्रेसीको चाहिँ एउटा नर्म्सलाई स्थापित गरेका थिए नि। अहिलेको समिति लगभग लगभग अहिलेको समिति गठन गर्ने जुन प्रक्रिया छ नि, यो संसारको कुनै पनि शासकले गर्दैन। शासकले आफै बुझ्छ, आफै ज्ञानी हुन्छ, आफै विवेकशील हुन्छ र आफै निर्णय गर्छ भनेर भनेका कारणले त्यसलाई शासक भनिएको। अहिले म भन्दैछु, अहिले जस्तो तपाईँको चाहिँ नि सुदन गुरुङकै विषयमा एउटा समिति गठन भयो, त्यसको औचित्य के हो, एउटा विषय।
केही समय अगाडि
अर्को विषय तपाईँको चाहिँ नि अहिले अर्थमन्त्रीले चाहिँ इभी गाडीका सन्दर्भमा त्यो विचार त्यो भन्सारका कर्मचारीहरूलाई जवाबदेही जिम्मेवार बनाउने गरी त्यो अवस्था सिर्जना गरिएको छ। अब कस्तो सरकार स्थापना भयो तपाईँको भन्नुहुन्छ भने विद्यार्थी र बिरामीबाट कर उठाउने र 50 जलस्रोतको दोस्रो धनी देश, हाइड्रो पावरका यस्तो सम्भावना र 50 युनिटभन्दा बढी चाहिँ ट्याक्स लिने अवस्थाको सिर्जना गर्यो। लोकतन्त्र केलाई भनिन्छ भने लोक कल्याण गर्ने भावनाले लोकतन्त्र भनिएको, हेर्नुहोस् है। त्यस कारणले काङ्ग्रेस एमाले माओवादीको कार्टेल डेमोक्रेसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको लगभग लगभग दुई तिहाईको सरकारले यसलाई केमा स्थापित गरिदियो तपाईँको भन्नुहुन्छ भने क्रिमिनल डेमोक्रेसीमा स्थापित गरिदियो। यसलाई क्रिमिनल डेमोक्रेसी भन्छन्। जो सरकार नागरिकका विरुद्धमा हरकत गर्छ त्यो सरकारलाई क्रिमिनल गभर्मेन्ट भन्छन्, बुझ्नुभयो भएन? यो क्रिमिनल गभर्नेन्सको अधीनस्थ क्रिमिनल गभर्मेन्टका रूपमा आफूलाई स्थापित गरेको र त्यो स्थापित गरेको मापदण्ड नागरिक कहाँ पुग्ने भावनाले त्यो नागरिकको चेतनालाई डाइभर्ट गर्नका निमित्त दरबार हत्याकाण्ड भनिदियो भने अब सामाजिक सञ्जाल दरबार हत्याकाण्ड, बालेनले गरेको राष्ट्रघात, जनघात र संसदमा जुन बोलेको विषय छ नि, त्यो विषय संसारको आजसम्मको 3000 वर्षको इतिहासमा संसारमा कुनै पनि शासकले त्यो ढङ्गको उपस्थिति, त्यो ढङ्गको प्रस्तुति, त्यो ढङ्गको अभिव्यक्ति गर्दैन। त्यो ढङ्ग त्यस्ता विषयलाई चाहिँ यसले डाइभर्ट गर्नका निमित्त अहिले दरबार हत्याकाण्डको बिचमा फेरि के अरे कलोवादी शासकहरू जस्तै यो भुइँफुट्टावादी शासकहरू, रसमल्लावादी शासकहरूले चाहिँ बिचमा के ल्याइदिए तपाईँको भने दरबार हत्याकाण्डको विषय जोडेर ल्याएको भन्ने आम नागरिकहरूमा त्यो प्रश्न जीवित छ।
तर डाक्टर साहब, कतिको प्रश्न पनि के छ र अपेक्षा पनि के छ भने अघिल्लो चोटि जसरी सुदन गुरुङजी गृहमन्त्री हुनुभयो, फेरि पद गइगयो, त्यस पछाडि पनि अहिले पुनर्नियुक्ति पछाडि अब चाहिँ गल्ती गर्दैनन्, जस भ्रष्टाचारीको भागम भागको परिस्थिति बनाउँछन् सुदनले भन्ने अपेक्षा गरेका छन्।
होइन, यसो छ, होइन, उहाँहरूको सम्पत्ति विवरणले के पुष्टि गर्छ?
अपेक्षा गर्ने ठाउँ छ कि छैन तपाईँले देख्नुहुन्छ देख्नुहुन्न?
मैले त तपाईँलाई कुनै अभियोग लगाएँ भने मेरो पृष्ठभूमिले त्यो कुरा अभियोग लगाउने हैसियत कायम राख्छ कि राख्दैन?
होइन, कोही मान्छेले सफाइ पाएर आउँछ भने त्यसबाट अपेक्षा गर्न मिल्दैन?
होइन, अर्कालाई होइन अर्कालाई अर्का दुई तिनवटा कुराहरू हुन्छन्। हेर्नुहोस्, मैले तपाईँलाई भने करप्ट क्यारेक्टर चाहिँ जुन चरित्र छ नि, त्यो आचरणको प्रश्न हो। चरित्र सुधार हुनसक्छ, आचरण चाहिँ सुधार हुँदैन, बुझ्नुभयो नि? लोभी छ नि, लोभी कहिले पनि के अरे तपाईँ दानी हुन सक्दैन, चोर कहिले पनि नचोरिकन बस्न सक्दैन। आचरण र चरित्रका बिचमा यो भिन्नता छ क्या। त्यस कारणले उहाँहरूको आचरणले के पुष्टि गर्छ? अहिले तपाईँले भनौँ एक दुईवटा कुरा, उहाँ साँच्चै जनताका निमित्त हुने अर्थमन्त्रीले मलको व्यवस्था के गर्नुभयो?
अहिले खेती लाउने बेला छ, बर्खामा मलको अहिले मल नपाएर किसान हाहाकार छ। अनि यसलाई प्रभाव, किसानलाई मल नदिने, विद्यार्थीलाई भ्याट लाउने सरकारलाई के भन्छ? किसानलाई मल नदिने, विद्यार्थीलाई भ्याट लाउने, बिरामीलाई भ्याट लाउने सरकारलाई के भन्छ? त्यस कारणले यिनीहरूको चरित्र पनि शासकीय होइन, लोकतान्त्रिक होइन। यिनीहरूको व्यवहार पनि लोकतान्त्रिक होइन, शासकीय होइन। यिनीहरूका कुनै पनि हरकत त्यो पक्षमा उपस्थित छैन। अहिले तपाईँलाई मैले यो कुरा सेयर गरेँ गरिनँ। अहिले स्टाटिया भन्ने चाहिँ नि एकजना संसारका शासकहरूको मापन गर्ने संयन्त्र छ क्या। अहिले त्यो मापन गर्ने संयन्त्रबाट यिनीहरूको परीक्षण गरेर हेर्दा के देखिँदो रहेछ तपाईँको भने संसारको वर्स्ट पार्लियामेन्टको रूपमा अहिलेको पार्लियामेन्टले मान्दो रहेछ। किन भन्नुहुन्छ भने त्यहाँ अहिलेको संसदमा गएका सांसदहरूको जुन उपस्थिति, प्रस्तुति जुन छ, उनीहरूको काम गर्ने जुन योग्यता छ, त्यो योग्यताका आधारमा विश्व इतिहासको सबैभन्दा वर्स्ट पार्लियामेन्टका रूपमा अहिलेको पार्लियामेन्ट स्थापित छ। अहिले के छ तपाईँको भन्नुहुन्छ भने संविधान आफैमा भ्रष्टाचार प्रेमी छ, संविधान आफैमा घुस प्रेमी छ, बुझ्नुभयो भएन? त्यस कारणले अहिले के स्थापित भएको छ भन्नुहुन्छ भने मलाई चाहिँ आज एकजना साथीहरूले चाहिँ नि त्यो बिहान छलफलका क्रममा चाहिँ नि के भएको थियो तपाईँको भन्नुहुन्छ भने यो विषयमा छलफल भएको थियो। अहिलेको शासन प्रणाली कस्तो छ तपाईँको भन्नुहुन्छ भने यो शासन हेर्दाखेरि ठ्याक्कै 17औं 18औं शताब्दीमा चाहिँ नि तपाईँको चाहिँ नि 18औं शताब्दीमा चाहिँ नि के थियो तपाईँको भने क्याकिस्टोक्रेटिकको होलिस्टोक्रेटिक एक्टहरू जस्ता थिए। अहिले चाहिँ उत्तराधुनिक कालको मानवीय चेतनालाई चाहिँ दुरुपयोग गर्न यिनीहरू सक्षम मात्रै भएको, त्योभन्दा बाहेक यिनीहरूसँग त्यो योग्यता देखिएन। त्यो योग्यता नदेखिएपछि अब हामी यिनीहरूलाई के भन्छौँ, के भन्नुपर्छ यिनीहरूलाई भने यिनीहरूले अब बुझे एउटा मुलुकमा परम्परागत शक्ति छ, कसैले त्यसलाई परम्परागत शक्ति भन्छन्, म त्यसलाई आधुनिक शक्ति भन्छु, रूपान्तरित शक्ति भन्छु, परिवर्तनकामी शक्ति भन्छु, जो राज संस्थामा विश्वास गर्छ। हेर्नुहोस् है, एउटा फ्याक्टर यो छ। दोस्रो फ्याक्टर नेपालमा कलोवादीहरू छ। अहिले कलोवादीहरूलाई कलो नपाएर यिनीहरू भुस्या कुकुर सरह चाहिँ नि के अरे तपाईँको चाहिँ नि बाटामा रुमलिएका छन्, जो काङ्ग्रेस एमाले र माओवादीले त्यसको प्रतिनिधित्व गर्छ। अर्को त्यो के अरे कलोवादी शक्तिका विरुद्धमा यस्तो किसिमको एउटा त्यो भुइँफुट्टावादी शक्ति स्थापना भयो, जसलाई म अहिले सरकारमा छ त्यसलाई के अरे राष्ट्रवादको जुन शक्ति छ त्यो शक्ति छ। यिनीहरूले के गर्यो भने कलोवादी शक्तिलाई त पूर्ण रूपमा निषेध गरे, समाप्त गरे। अब कलोवादीहरू यो मुलुकमा फेरि पुनर्स्थापना हुने सम्भावना चाहिँ शून्य भएर गयो। र अब त्यो परिवर्तनकारी शक्ति, त्यो परिवर्तनशील शक्ति, त्यो रूपान्तरित शक्ति, कसै कसैले त्यसलाई परम्परागतवादी शक्ति पनि भन्छन्, त्यो मौलिक शक्ति, सभ्यतायुक्त शक्ति जुन राज संस्था छ नि, त्यो राज संस्थालाई चाहिँ आउन नदिनका निमित्त अथवा चाहिँ नेपालमा आउन नसक्ने वातावरण तयार गर्नका निमित्त विदेशीको कार्ययोजना मुताबिक यो दरबार हत्याकाण्ड आएको हो भन्ने प्रश्न पनि खडा भएको छ।
तर यो
बुझ्नु भएन? त्यसकारण मैले के भने भन्नुहुन्छ भने, यिनीहरू क्रिमिनल इन्भेस्टिगेसन, अब क्रिमिनल इन्भेस्टिगेसनको पनि शङ्का गर्ने ठाउँ छ। क्रिमिनल इन्भेस्टिगेसन समिति गठन गरेर होइन, नेपाल प्रहरी क्रिमिनल इन्भेस्टिगेसन गर्न सरकारी वकिलको कार्यालय, मैले महान्यायाधिवक्तालाई त भनिनँ, उहाँको त्यो योग्यता पुग्दैन। अहिलेको महान्यायाधिवक्ताजीको त्यो उहाँलाई इन्भेस्टिगेसन प्रोसिक्युसन भनेको बारेमा त्यति राम्रो जानकारी छ जस्तो मलाई लाग्दैन। र सरकारी वकिल कार्यालय चाहिँ जुन डेपुटी एटर्नी जनरलभन्दा तलतिरका जुन सरकारी कर्मचारीहरू छन् तिनीहरू अभियोजन गर्न सक्षम छन्, काबिल छन्। त्यस कारणले मैले के भने तपाईँको भन्नुहुन्छ भने अब क्रिमिनल इन्भेस्टिगेसन नेपाल प्रहरीबाट नै गर्नुपर्छ। राजदरबार हत्याकाण्डको क्रिमिनल इन्भेस्टिगेसन तपाईँको चाहिँ के अरे नेपाल प्रहरीबाट गर्नुपर्छ। त्यो इन्भेस्टिगेसन गर्ने अथोरिटी हो राज्यको, त्यसलाई चाहिँ बाहेक गरेर त्यसको योग्यतामाथि प्रश्न खडा गरेर त्यसको सक्षमता र प्रबलता र काबिलतामाथि क्वेसन उठाएर समिति गठन गर्ने होइन। समितिको कार्यदेश के हो?
थाहा छ सुदन गुरुङलाई? सुदन गुरुङलाई समितिको टिओआर के हो त्यो थाहा छ सुदन गुरुङलाई? बालेन शाहलाई त्यो विषय थाहा छ? अनि त्यसले कुन कार्यक्षेत्र ग्रहण गर्छ त्यो विषय थाहा छ?
अनि तपाईँहरू जस्तो बौद्धिक व्यक्तिले सिकाउनु पर्यो नि त यस्ता कुराहरू, होइन?
हो, त्यो उहाँहरूले त्यो विषय सिकाइ माग्न आउनु पर्यो नि, विषय के हो भनेर। तर मलाई लाग्छ भुइँफुट्टावादी, रसमुल्लावादी, कण्ठमुल्लावादीहरू र एआई च्याटवालाहरूले चाहिँ यो विषय स्वीकार गर्दैन, तपाईँले भनेको प्रश्न स्वीकार गर्दैन। उनीहरूमा आयुजम हुन्छ, आयुजम मवाद हुन्छ, मैमतावादी हुन्छ। टप्परटुइयाहरू कहिले पनि अर्कालाई स्वीकार गर्दैन। त्यस कारणले यो टप्परटुइया हरकतले मुलुक चाहिँ चल्दैन।
तर तपाईँले यो भनिरहँदा दरबार हत्याकाण्डकै विषयको फाइल खोल्छु भनेर गृहमन्त्रीज्यूले भनिसके पछाडि नेपाली जनताले फेरि अर्को धारबाट पनि अपेक्षा गरेका छन्। अब जसरी पुराना शीर्षस्थ नेताहरू अथवा पुराना नेताहरूले जसरी राजालाई आरोप लगाउँथे, भाइ मारेको भनेर आरोप लगाइरहन्थे, अब त्यो आरोपबाट पूर्वराजा ज्ञानेन्द्र शाहलाई क्लिन बनाएर भोलिका दिनमा राज संस्था पुनर्स्थापना गर्ने तयारीमा पो हुन् कि यिनीहरू भन्ने पनि छ।
होइन,
त्यो हुन सक्ने सम्भावना रहन्छ रहँदैन?
त्यसलाई पनि नकार्न सकिने अवस्था होइन, त्यसलाई पनि नकार्न सकिने। मैले भन्न खोजेको के भने यिनीहरू साँच्चै देशभक्त हुन् भने त्यो प्रक्रियातिर प्रवेश गर्नका निमित्त क्रिमिनल इन्भेस्टिगेसनको प्रक्रिया अगाडि बढाउनुपर्छ क्या। त्यसका निमित्त आयोग गठन गर्ने हो। आयोग भनेको कार्टेल डेमोक्रेसीको अथवा दलाल लोकतन्त्रको एउटा चाहिँ अभिन्न अङ्ग हो। म नयाँ हुँ, म जान्ने हुँ, म प्रगतिवादी हुँ, म सुधार उन्मुख छु, म रूपान्तरण चाहन्छु, म भ्रष्टाचार मुक्त सुशासनयुक्त मुलुक चाहन्छु भन्ने हो भने त्यसका हरकतले ती विषयलाई चाहिँ पुष्टि गर्नुपर्छ। शासन चलाउने समिति गठन गरेर होइन, शासन चलाउन राज्यका संयन्त्रहरू छन्, छैनन् भने राज्यका संयन्त्रहरू त्यो ढङ्गका छैनन् भने तिनलाई बनाउने हो। अस्ति एकजना मान्यले संसदमा बोल्यो नि, तपाईँ त्यो मान्य भन्न पनि लायक भएन क्या। जस्तो तपाईँको हर्क साम्पाङले के भनिदिनु भयो भने सेनालाई बोर्डरमा खटाउनुपर्छ भनेर भनिदिनु। यो सेना हो कि होइन भन्ने कुरामा उहाँ प्रवेश गर्नुभएको थियो। यो सेना बोर्डरमा गएर मुलुकको टेरिटोरियल सोभरेन्टी प्रोटेक्सन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न विवेक त्यसले बुझेन। उसले के बुझ्यो भने सेना भनेको वर्दी लागु हुन्छ भन्ने मात्रै बुझ्यो। यो सेना हो कि होइन भन्ने प्रश्नको उत्तर उसले खोज्ने प्रयास गरेन। त्यस कारण मैले के भने भने टपरटुइयाहरू त्यो प्रकृतिका हुन्छन्, भुइँफुट्टावादीहरू त्यो प्रकृतिका हुन्छन्। हिजो एकचोटि चाहिँ नि स्वर्णिम वाग्लेले चाहिँ संसदमा के अरे संसदको सेना घटाउनुपर्छ भनेर भन्यो,
सेनाको सङ्ख्या घटाउनुपर्छ।
घटाउनुपर्छ। त्यो टपरटुइया तरिकाले मुलुक चल्दैन क्या। पहिला सेना बनाउने हो, यो सेना हो कि होइन, यो सेनाको पदस्थापनमा बस यो पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो कि होइन भन्ने प्रश्न। अहिले जस्तो तपाईँको के छ भन्नुहुन्छ भने अहिले तपाईँ हामीले एक दुईवटा कुरा गऱ्यौँ, जस्तो प्रभुराम शर्माको र अशोक राज सिगदेलका विषयमा चाहिँ तपाईँले विश्वको कुनै पनि इमिग्रेसनमा निकायमा उहाँहरूको नागरिकता र जन्ममिति चाहिँ नि के अरे इमेल गरेर पठाइदियो भने जुनसुकै इमिग्रेसनमा नि उहाँहरूलाई पक्राउ गर्न सक्छ। अनि त्यो व्यक्तिले नेतृत्व गरिराखेको सङ्गठनलाई अहिले बोर्डरमा पठाउँदा परिणाम के निस्किन्छ? त्यो हर्क साम्पाङले बुझेको छ, त्यो जानेको छ। अब संसदमा आयो बोल्न पाइन्छ भन्यो, एउटा विषय पक्क बोलिदियो, परिणाम के निस्किन्छ त्यसबाट? मुलुकको जसको के अरे जन्ममिति यकिन छैन उसले सीमा सुरक्षा गर्न सक्छ? जसले चाहिँ तपाईँको इतिहासमा एकचोटि हेर्नु होला, मैले तपाईँलाई बडो दुःखका साथ यो कुरा भने, मैले भनेको विषय लागू नहोस् म त्यो चाहन्छु। अबको आन्दोलन राज्यका दुईटा निकायका विरुद्धमा हुन्छ। नागरिकहरू त्यति के अरे तपाईँको चाहिँ यो के अरे काङ्ग्रेसमा पोलिटिसियनहरूलाई गरे। अब तपाईँले कल्पना गर्नुभएको थियो एक दिन, अलिक गम्भीर भएर सोच्नुहोस् त।
अब दुई धारमा भन्नुको मतलब एकजना सेना संयन्त्रकै कुरा होला तपाईँको भनाइमा।
हो, अर्को विषय न्यायालयमा पनि प्रश्न, गम्भीर प्रश्न उठेका छन्। हेर्नुहोस् सामाजिक सञ्जाल हेर्नुहोस् त, कुन व्यक्ति के अरे तपाईँको चाहिँ नि यो न्यायालयप्रति गौरवान्वित हुन्छ? हामी समयमा सचिएनौँ भने, बुझ्नुभयो नि, हामीले यसलाई सच्याउने प्रक्रियामा प्रवेश गराएनौँ भने, कलोवादी शासकबाट निर्मित भएको नेतृत्वलाई जीवितै राखिराख्यौँ भने परिणाम अत्यन्त जघन्य हुन्छ। अब हिजोको जस्तो चेतना छैन है अब मानिसमा, बुझ्नुभयो भएन? त्यस कारणले यी शक्ति राज्यका अबको चाहिँ प्रक्षेपण के देखिन्छ भन्नुहुन्छ भने यो सामाजिक सञ्जालको मापदण्डबाट, जनताको ओपिनियनबाट। अहिले तपाईँले नेपाली सेनाका विषयमा प्रधान सेनापतिले केही बोलेको विषयको तलपट्टि हेर्नुहोस् त, त्यो तपाईँ हामीले उच्चारण गर्न नसक्ने शब्दावलीहरू प्रयोग भएको छ। त्यो कसको कारणले हो? मैले त्यो प्रश्न भनिदिन्छु। जब नेपाली सेनामा प्रभुराम शर्मा प्रधान सेनापति भयो नि, उसले के गरेर प्रधान सेनापति भयो भने छलफल गर्नु। एउटा तपाईँलाई कुरा भनौँ, नेपाली सेना पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाली सेना बाबुराम भट्टराईलाई स्टाफ कलेजमा पढाउन पठायो। बाबुराम भट्टराईले जानेको भनेको एउटा विषय मात्रै हो, त्यो हत्याशास्त्र, नागरिकको हत्या कसरी गर्ने भने उसले जानेको हत्याशास्त्र। नेपाली सेना जस्तो गौरवमय इतिहास बोकेको पृथ्वीनारायण शाहले पृथ्वीपथको जगमा स्थापना गरेको सङ्गठन बाबुराम भट्टराई जस्तो हत्याशास्त्रको विद्यार्थी गएर क्यारे स्टाफ कलेजमा पढाउने सुअवसर प्रदान गराइदियो। कसले गराइदियो भने प्रभुराम शर्माले, जसले हेलिकप्टरदेखि लिएर तपाईँको होल्डिङ सेन्टर जति र क्यारे सिपाहीको कल्याणकारी कोष खाएको छ। अहिले भूतपूर्व सैनिकहरूको के माग छ तपाईँलाई थाहा छ? हिजो बिहान मात्रै एकजना मान्छेले के भन्यो मलाई भने, सर 400 लिनका लागि 3000 रुपियाँ खर्च गरेर आउनुपर्छ भन्यो। त्यो पीडा एक दिन शक्तिमा रूपान्तरण भयो भने परिणाम अशोकराज सिग्देलले लिन्छ, त्यो परिणाम बालेन शाहले लिन्छ, त्यसको परिणामको त्यसको क्षति तपाईँ हामीले बेहोर्नुपर्छ, आम नेपालीले त्यसको क्षति बेहोर्नुपर्छ। एउटा विषय कल्याणकारीको पहेँलो पट्टाका सन्दर्भमा, अनि अर्को विषय कल्याणकारीबाट कलो दिएर आफूले गरेका अपराधहरूको संरक्षण गर्ने प्रक्रिया अगाडि बढेको छ। कल्याणकारी कोषका निमित्त कोष भनेको कसैलाई के अरे कलो दिनका लागि, के अरे कलो खुवाउनका लागि स्थापना भएको के अरे कोष हो त्यो। अहिले तपाईँको जिल्ला अदालतका न्यायाधीशहरूले गरेको फैसला उच्च अदालत र सर्वोच्च अदालतले चाहिँ के अरे त्यसलाई बदल गर्न सक्ने हैसियत, करेक्सन गर्न सक्ने हैसियतै राख्दैन। अब न्याय व्यवस्था के हुन्छ? नागरिकको अभिमत यो प्रकृतिको छ। यो प्रकृतिको अवस्थामा एउटा त्यत्रो जनमत प्राप्त गरेको राजनीतिक दल उसले गरेको हरकत यही प्रकृतिको हुन्छ।
भनेपछि न्यायालयमा, प्रहरी प्रशासन, सेनामा यो खालको प्रश्न उठिरहँदा र यो सरकारप्रति नेपाली जनताले अपेक्षा गरिरहँदा र यिनीहरू त्यो बाटोमा नलागिरहँदाखेरि चाहिँ भोलिको विकल्प चाहिँ के हुन सक्छ त्यसो?
भोलिको यो अब विकल्पको विषयमा छनौटको प्रश्नै छैन के, विकल्प अब छँदै छैन। निर्विकल्प भनेको के हो भन्नुहुन्छ भने राज संस्थाको पुनर्स्थापना हो।
तर तपाईँकै शब्दमा भन्ने हो भने त अब राज संस्था नै निर्विकल्प नबन्ने परिस्थिति बन्यो नि त।
अब अरू विषयमा चर्चा परिचर्चा
यो सरकारले त त्यो बनाइदिने अवस्थामा पुर्याउन लाग्यो।
त्यो हो, त्यो होइन, तर त्यो त हेक्का सम्बन्धित रहेकै होला। जस्तो तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेलजीले, लिङ्गदेलको नेतृत्वले चाहिँ नि के गर्यो तपाईँको भन्नुहुन्छ भने नेपालमा राजावादीहरू समूल अन्त्य गराइदिने प्रक्रियातिर आफूलाई प्रवेश गरायो। राजाको आश देखाएर गणतन्त्रको गाँसमा चुर्लुमा डुब्यो, बुझ्नुभयो भएन? राजाको आश देखाएर गणतन्त्रको गाँसमा आफूलाई चुर्लुमा डुबायो। राष्ट्रवादी आन्दोलनलाई अत्यन्त कमजोर दिशातर्फ उन्मुख गरायो। जति बेला तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने शासक, हामी यति ठुलो अपेक्षा राख्थ्यौँ राजेन्द्र लिङ्गदेल। राजेन्द्र लिङ्गदेल नेपालको मात्र होइन, विश्व जगतको राजसंस्थात्मक शासन प्रणालीको एउटा के अरे रोल मोडेलका रूपमा हामीले स्थापित गर्न चाहन्थ्यौँ, बुझ्नुभयो भएन? तर उहाँको क्यारेक्टर कस्तो रहेछ तपाईँको भने मुसाको जस्तो रहेछ। राजाको आश देखाउँदा मुसाले स्वास्नी बिहा गरे जस्तो गर्ने र त्यसबाट खाँदा त्यो खाने मौसममा बस्दाखेरि स्वास्नीहरू सबैलाई पिटेर चाहिँ निकालिदिने।
यो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने अत्यन्त बढी उद्धरण गर्नुहुन्छ यो वाक्यांशलाई। जस्तो तपाईँको चाहिँ नि अहिले राजावादीहरूको यो छिन्न भिन्नता जुन छ नि, राजावादीहरूमा जुन नैराश्यता छ नि, त्यो सबैको एउटा मात्र कारण के हो भने राजेन्द्र लिङ्गदेन हो। उहाँ सबैको नेता बन्न सक्नु भएन क्या। हामी चाहन्थ्यौँ उहाँ यो मुलुकको मात्र होइन, हामीसँग त्यो सुर्ताधार पनि थियो, तपाईँ यो मुलुकका निमित्त मात्रै होइन। तर वास्तवमा उहाँ के हुनुहुँदो रहेछ भने नेपालमा गणतन्त्र मजबुत बनाउन र राज संस्थालाई सदाका निमित्त अन्त्य गराउनका निमित्त प्रायोजित एउटा पात्रका रूपमा उहाँलाई उपस्थित गराइएको रहेछ। इतिहासमा यो तपाईँहरू जस्तो मान्छे, तपाईँहरू प्रश्न गर्न सक्छ, तपाईँहरू जस्तो मान्छेले यो विषय किन बुझ्न सक्नु भएन, कहिलेकाहीँ बुझ्न नसकिँदो पनि रहेछ, बुझ्नु भएन। त्यस कारणले बुझ्ने प्रक्रियाहरू यो निरन्तर रूपमा चलिरहन्छ। त्यस कारणले अबको निर्विकल्प भनेको के हो भने मुलुकका निमित्त चाहे अहिलेको जनमतले त्यसलाई स्वीकार गर्यो भने अलि सहज परिस्थितिको निर्माण हुनसक्छ, त्यो फरक विषय भयो। तर अहिलेको शासकको योग्यता हेर्दा त्यतिसम्मको दूरदर्शिता यिनीहरूमा छ जस्तो देखिँदैन, भेटिँदैन पनि
भनेपछि सिधा रूपमा यो सरकारले पनि राज संस्थाको मुद्दा उठाउने होइन, अन्त्य गर्नेतर्फै लाग्दै हो।
हो। होइन, त्यसलाई त्यो ढङ्गबाट पनि सोच्न सकियो। अहिले त ठ्याक्कै त्यही भन्ने सक्ने अवस्था चाहिँ छैन। तर एउटा शङ्काको घेरा चाहिँ कहाँ छ भने यो तपाईँले अहिले भनेको विषयलाई शङ्काका घेराबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने जुन समिति गठन गर्यो नि, त्यो समिति गठन गर्ने भन्ने जुन चर्चा चलाइयो नि, त्यो चर्चा चलाइएको चर्चाले के स्थापित गर्यो भन्नुहुन्छ भने यिनीहरू कहिले साबिक बमोजिम कलोवादीहरू सरह विदेशीबाट निर्दिष्ट त छैनन्, विदेशीबाट परिचालित त छैनन्, अथवा एउटा निर्दोषलाई चाहिँ दोषी करार गर्न लगाएर, जबरजस्त करार गर्न लगाएर यो मुलुकको भविष्यलाई समाप्त गर्ने प्रक्रियातिर उन्मुख त छैनन् भन्ने शङ्का गर्ने ठाउँ चाहिँ स्थापित गरेको छ।
तपाईँको यो भनाइमा अन्तर्राष्ट्रिय खेल हो।
होइन, यसो छ नि, यो मुलुक सक्नका निमित्त त सुगौली सन्धिबाट एउटा टपरीवाद, मैले त्यसलाई परिभाषा फेरि गरेँ, मैले यो लामो समय अगाडिबाट प्रयोग गर्दै गरेँ। टपरीवादी जुन हरकत छ नि, टपरीवादी हरकत यो सुगौली सन्धिभन्दा पछाडिबाट प्रारम्भ भयो। त्यसलाई महान शासक भन्छु म, जो संसदीय व्यवस्थाको मा अरू पाटो छोडेर प्रधानमन्त्री र राजाको बिचको अधिकार र कर्तव्यको विभाजनलाई विश्व जगतमा एउटा उदाहरणीय भूमिका निर्वाह गर्ने जङ्गबहादुर राणाले जुन एउटा राष्ट्रवादी शासकका रूपमा आफूलाई स्थापित गरे, उहाँहरूले चाहिँ 104 वर्षसम्म यो मुलुकको नेतृत्व नगरेको भए यो मुलुक इतिहासमा मात्रै रहन्थ्यो। तथ्यले ती कुराहरू स्थापित गर्छ, बुझ्नुभयो भएन। त्यसपछि अर्को विषय के हो भने जब 2007 साल राणा शासनको अन्त्य भएर 2007 सालमा बीपी कोइरालाहरू जो पश्चिमा ब्लकहरू इन्क्लुडिङ भारतको आई काङ्ग्रेसको एउटा भतुवाका रूपमा आफूलाई मुकर्रर गराएर मुलुकलाई जुन यो अवस्थामा पुर्याउने जुन क्रिया गरे, त्यो क्रिया गरिसकेपछि जुन जुन क्रियाहरू गरे, जस्तो तपाईँको बडो दुःखका साथ भन्नुपर्छ, मुलुकको प्रधान न्यायाधीश विदेशीबाट ल्याए, विदेशी मुलुकको ल्याए, हेर्नुहोस् है, त्यो जतिको जघन्य अपराध। तर यहाँ भाष्य कसरी खडा गराइदिए र इतिहास कसरी लेखाइदिए भने त्यो विदेशी मुलुकको व्यक्तिलाई यी व्यक्ति त महान हुन् भन्ने भाषा खडा गराइदिए। यी कुराहरू अनि यी विषयहरूकै जगमा, यी विषयहरूका जुन जगमा छन् र अहिलेको जुन समिति गठन गरेको छ त्यो समिति पनि विश्वेश्वर प्रसाद कोइरालाहरूकै निरन्तरता, अर्थात् काङ्ग्रेस एमाले माओवादीको कार्टेल डेमोक्रेसीको एउटा निरन्तरताका रूपमा स्थापित गर्न खोजिएको जस्तो शङ्का लाग्ने ठाउँहरू चाहिँ जीवित छन्। त्यस कारणले अहिले निर्क्योलमा पुग्न सकिने अवस्था छैन। र उहाँहरूले जस्तो अहिले उहाँहरूले संविधान सुझाव आयोग सायद के के बनाउनु भएको छ, त्यो संविधान सुझाव आयोगमा संविधान पढेका मान्छे कति छन्? पढेका होइन, संविधान बुझेका मान्छेहरू कति छन्? संविधानका लेटर र एउटा साहित्यका लेटरका बिचमा के भिन्नता हुन्छ? Constitutional letter र चाहिँ के अरे तपाईँको लिटरेचरमा लेखिएका लेटरहरूको बिचमा भिन्नता कति छ भन्ने कुरा उहाँहरू बुझ्छन्। काङ्ग्रेस एमाले माओवादी जसले कानुनभन्दा मार्क्सवाद बढी बुझेको छ, मार्क्सवादको तपाईँको चाहिँ व्यभिचार बढी बुझेको छ, मार्क्सवादको भ्रष्टाचार जति बुझेको छ, मार्क्सवादको पेटगासे हरकत जति बुझेको छ, त्यसले कानुनको हरकत बुझेको बुझ्दछ। अनि तिनीहरू नैबाट मुलुकमा संविधान निर्माण गर्ने प्रक्रिया के अरे फेरि संशोधन गर्ने प्रक्रिया अगाडि बढाइयो भने मुलुकले कतिवटा संविधान बिहोर वहन गर्यो। अमेरिकामा त्यो बियर गर्न नपर्ने, भारतमा त्यो बियर गर्न नपर्ने, यहाँ प्रत्येक 5-10 वर्षमा संविधान चाहिँ के अरे संशोधन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, खारेज गर्नुपर्ने अवस्था किन आयो? त्यस कारणले यो सरकारमाथि गम्भीर जवाबदेहिताको प्रश्न र जिम्मेवारीको प्रश्न छ। योग्यता के हो भन्ने यो सरकारलाई थाहा छैन। अस्ति एउटा पत्रिकामा पनि निस्क्यो, महान्यायाधिवक्ताको योग्यताका बारेमा एउटा पत्रिकामा पनि निस्क्यो। यो संसारमा हुने बहुत विरलै घटना हो। अदालतमा महान्यायाधिवक्ताले चाहिँ प्रतिरक्षा गर्दाखेरि उहाँको योग्यतामा जुन प्रश्न उठेर क्या तपाईँको मिडियामा निस्क्यो नि, यसले यो सरकारको वास्तविक चरित्र, योग्यता र हरकतको प्रतिबिम्ब गर्छ। योबाट शासन चल्दैन। यो भनेको समाप्ति नै बाटो हो, सकिने बाटो हो। देश त सकिन्छ सकिन्छ, तपाईँहरू त सकिनुहुन्छ सकिनुहुन्छ। एउटा कुरा तपाईँलाई लेखेर दिन्छु, रेकर्ड पनि छ, बालेन शाहहरूको यही योग्यता हो भने उहाँहरू सकिने त धेरै ठुलो कुरा होइन, तर मुलुक सकिन्छ।
तर यो भनेर तपाईँले एउटा कडा जवाफ दिइरहँदाखेरि तर यही सरकारबाट आश गरेका नेपाली जनता नैराश्यतिर गएर भोलिका दिनमा फेरि विद्रोहमा उत्रे भने चाहिँ राज संस्थाको पुनर्स्थापना हुनलाई सहज हुन्छ अथवा के हुन्छ?
होइन, यसो छ, हरेक कस्तो हुन्छ भन्नुहुन्छ भने हामी भूराजनीतिक हिसाबले मुलुकको आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमले हामी जत्तिकै तरल अवस्थामा विश्वमा अत्यन्त कम देशहरू छन्। राज संस्था पुनर्स्थापना हुन्छ भन्ने मात्रै होइन, यदि जनताले विवेक गुमायो भने जुनसुकै परिस्थिति पनि निर्माण हुन सक्छ। हामीले भन्यौँ नि, अल्टिमेटली यो देश नरहन सक्छ, त्यहाँसम्म पनि पुग्ने यदि जनताले विवेक गुमाएनन् भने। काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गर्नु भनेको चाहिँ नि के अरे भुइँफुट्टावादी र टपरटुइयाहरूलाई शासक बनाउने होइन। जनताले त्यो विवेकतापूर्ण ढङ्गले सोच्न पनि आवश्यक छ, क्या बुझ्न आवश्यक छ। खुसी भइएला एउटा पद प्राप्त गर्न सकिन्छ, खुसी भइएला दुई चारवटा पैसा जोड्न सकिन्छ, खुसी भइएला पेटको सम्बोधन गर्न सकिन्छ, नाता इष्टमित्र दाजुभाइको सम्बोधन गर्न सकिएला, तर मुलुक रहेन भने कसलाई सम्बोधन गर्ने, केले सम्बोधन गर्ने, किन सम्बोधन गर्ने? ती प्रश्नहरू नागरिकका अगाडि उपस्थित भएको छन्। त्यसकारण यसको एउटा मात्र निर्विकल्प अवस्था भनेको के हो तपाईँको भन्नुहुन्छ भने राज संस्थाको पुनर्स्थापना हो। राज संस्थाको पुनर्स्थापनाले मात्रै त्यो विषय सम्बोधन गर्दैन नि। फेरि हामीले त्यो अयोग्यता ढङ्गले राजालाई नारायणीमा ल्याउँदा बित्तिकै मात्रै यो सबै समस्याको समाधान हुन्छ भन्ने चेतना र योग्यताबाट हामीले हेऱ्यौँ भने हामी क्यारे एउटा सफल शासकका रूपमा आफूलाई परिभाषित गर्न सक्दैनौँ। त्यो गरेर हुँदैन। राज संस्था पुनर्स्थापना गरेर राज्यको पुनः संरचना गर्न सकियो भने मात्रै मुलुक एउटा नयाँ दिशातर्फ उन्मुख हुन्छ।
अब तपाईँले यो भनिरहँदाखेरि अब अघि दरबारकै कुरा गरिहाल्यौँ, दरबार हत्याकाण्डकै कुरा गरिरहँदाखेरि तपाईँलाई त्यो अब आम नेपाली जनताले पोजिटिभली हेरिरहेका छन्। सुदन गुरुङको क्रिया अहिलेको सडकमा पुग्ने, जे अलिकति पीडितहरूसँग सहकार्य गर्ने, कोलाबोरेसन गर्ने परिस्थिति बनिरहँदाखेरि नेपाली जनताले उनले चाहिँ गर्छन् कि भन्ने अपेक्षा गरिरहँदा तपाईँलाई त्यो थट चाहिँ कसरी आयो, यिनीहरू नेगेटिभ बाटोतर्फ लाग्दैछन् कि भन्ने चाहिँ?
तपाईँलाई म एउटा उदाहरण दिउँ है। मुसा मार्न के गरे हुन्छ? मुसा मार्ने औषधिसँग के मिसिया हुन्छ?
मुसालाई जे चिज मनपर्छ त्यही मिसाइदियो।
हो, एक्ज्याक्टली तपाईँले अहिले त्यो भन्नुभयो। मुसालाई सबैभन्दा मिठो लाग्ने त्यो डल्ला बनाएर चाहिँ त्यो त्यहाँभित्र पोइजन हालिएको हुन्छ क्या। यो राजदरबार हत्याकाण्डको छानबिन गर्ने क्रिया चाहिँ मुसालाई खुवाउने पोइजन नबनोस् है भन्ने मात्र सुझाव हो क्या हाम्रो, बुझ्नुभयो भएन?
हरेक नागरिकले के बुझ्नु पर्यो भने मुसालाई पोइजन दिँदाखेरि के दिइन्छ, कहिलेकाहीँ सरकारले यो गरेको हो कि त भन्ने प्रश्न गर्ने नैसर्गिक अधिकारले पनि नागरिकले राख्नुपर्छ। त्यसलाई मात्रै नागरिक चेतना भनिन्छ क्या, बुझ्नुभयो भएन? सबै चिजमा ताली बजाउने, सबै गलत चिजहरूमा चाहिँ ताली बजाउने चेतना नागरिकको चेतना होइन, त्यो दासहरूको चेतना हो, त्यो दलालहरूको चेतना हो। त्यो चेतना भनेको नागरिकले यसले साँच्चै मुसालाई चारो दिएको हो कि साँच्चै यसले मुसालाई चाहिँ विष खुवाएको हो भन्ने कुरा चाहिँ यकिन गर्न सक्ने चेतना नै नागरिक चेतना भनिन्छ। आजको युग र सदीमा नागरिकले त्यो बुझ्न जरुरी छ। हामी के बुझौँ अहिले भने त्यति नेगेटिभली पनि नबुझौँ, अहिले के मात्रै बुझौँ भने दरबार हत्याकाण्डको विषय क्रिमिनल इन्भेस्टिगेसनका निमित्त हो। त्यो क्रिमिनल इन्भेस्टिगेसनमा राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि वंशनाश गर्ने व्यक्तिलाई त्यो अवस्थामा पुर्याउनका निमित्त देशी विदेशी के अरे अपराधीहरूले कुन कुन भूमिका निर्वाह गरेका थिए, त्यो भूमिकालाई चाहिँ कानुनको दायरामा ल्याउनका निमित्त सुजन गुरुङले यो कमिटी गठन गरेका हुन् भन्ने मात्रै बुझौँ। तर त्यो कमिटी गठनले त्यो कुरा पुष्टि गर्दैन, उहाँको त्यो टिओआरले त्यो विषय पुष्टि गर्दैन, के हो त्यो विषयले पुष्टि गर्दैन। त्यस कारण अहिले चाहिँ त्यति, तर त्यसलाई चाहिँ ब्याकअप the माइन्डमा राखेर यो विषय पनि हुनसक्छ है भन्ने विषयमा नागरिकको चेतना सुसुप्त रूपमा पलाउन आवश्यक छ।
अब डाक्टर साहब अलिकति संसद भवनतर्फ प्रवेश गर्न चाहे, त्यो संसद भवनको परिदृश्यलाई चाहिँ तपाईँको नजरले कसरी निहालिरहेको छ?
मैले अघि भने त तपाईँलाई स्टेटिया भन्ने सर्वेक्षणले विश्वको वर्स्ट पार्लियामेन्टका रूपमा अहिलेको संसदलाई परिभाषित गरेको छ, चित्रित गरेको छ। त्यस कारणले त्यो लेभलको चित्रलाई तपाईँ हामीले के अरे फेरि पुनरावृत्ति गर्ने, त्यसलाई चाहिँ के गर्न के अर्थ राख्छ?
होइन, अब स्वर्णिम वाग्लेजीले बजेटमा पुनर्लेखन हुन्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
होइन, उहाँहरूको योग्यतै छैन। बजेटमा पुनर्लेखन कहाँ हुन्छ? बजेटमा पुनर्लेखन कुन देशमा भएको छ? बजेट भनेको के हो? जसले बजेट भनेको के हो भन्ने बुझ्दैन त्यसले बजेटका विषयमा यो विषय भनेर बोल्दा के अर्थ राख्छ? बजेट भनेको सार्वजनिक वित्तको प्रश्न हो कि अर्थशास्त्रको प्रश्न हो भन्ने पनि बुझेको छैन। जसले बजेट भनेको नीति कार्यक्रममा यो विषयमा डिफर राख्दछ, बजेटको प्रकृति यो हुन्छ भन्ने बुझ्न सक्दैन। जसले लोकतन्त्रको अन्तर्गतको बजेट बिरामीलाई विद्यार्थीलाई भ्याट लगाएर के अरे तपाईँको चाहिँ राज्यको आय बनाउनु पर्दछ भन्ने बुझ्दछ, त्यो विषयमा पनि चर्चा गरेर साध्य हुन्छ। त्यस कारणले उहाँ चाहिँ नेपालका निमित्त आतङ्कवादी सङ्गठन, भारतका निमित्त नेपाली काङ्ग्रेसको सदस्य, त्यही भूमिकामा मात्रै बुझ्न जरुरी छ।
उहाँकै
त्यो त छानबिन हुनुपर्छ, त्यो त क्रिमिनल इन्भेस्टिगेसनको विषय हो। आज नहोला, फरक विषय हो, आज नहुन सक्छ। आज उहाँहरू सत्तामा हुनुहुन्छ, शासनमा हुनुहुन्छ, सत्ताको शासकबाट आपराधिक उन्मुक्ति प्राप्त गर्नु होला।
तर केही पात्रहरूले राजीनामाको प्रश्न पनि उठाइरहेका
तर राजीनामाको प्रश्न होइन, उहाँलाई त चाहिँ के अरे अनुसन्धान गर्नुपर्छ, क्रिमिनल इन्भेस्टिगेसन। स्टेटलाई फ्रड गर्न पाइन्छ, संविधानमाथि फ्रड गर्न पाइन्छ, कानुनमाथि फ्रड गर्न पाइन्छ? म शासक हुँ संविधान मान्दिनँ भन्न पाइन्छ? म शासक हुँ कानुन मान्दिनँ भन्न पाइन्छ? म शासक हुँ विधि मान्दिनँ भन्न पाइन्छ? त्यो त एउटा क्रिमिनलले मात्रै भन्छ। उहाँ जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। र विषय के हो भने उहाँले राजीनामा दिएर उहाँमाथि क्रिमिनल इन्भेस्टिगेसन गर्ने बाटो खुला राख्नुपर्छ। के अरे अभियोगको प्रतिवाद चाहिँ जवाफ होइन, बुझ्नुभयो नि? यो हरेक नागरिकले उठान गरेको प्रश्न हो अभियोग। यो अभियोग प्रतिवादबाट मात्रै सम्भव हुन्छ, अभियोगको प्रतिवाद भनेको जवाफ होइन।
डाक्टर साहब, अब अलिकति फरक प्रसङ्ग, अब राष्ट्रवादी शक्तिहरू एक हुँदै भन्ने चर्चा सुनिएको छ, त्यसमा तपाईँ, दुर्गा प्रसाई लगायत धवल शमशेर राणाजीहरूको एउटा समूह बन्ने भनेर चर्चामा आएको छ।
अब एउटा राष्ट्रवादी शक्तिहरूलाई फुटाएर अर्को राष्ट्रवादी शक्ति निर्माण गर्दैमा राज संस्था पुनर्स्थापना बल पुग्छ र?
होइन, राष्ट्रवादी त्यसरी त्यो ढङ्गले तपाईँले जसरी प्रश्न गर्नुभयो त्यो ढङ्गले मै लागेको भन्ने विषय त होइन। म एउटा सामान्य सहयोगीको भूमिका, सुन्दर विषयहरू, परिणाममुखी विषयहरू, देश र जनताका निमित्त गरिने क्रियाहरूमा मेरो पनि कुनै योगदान रहोस् भन्ने विषयले मेरो भूमिका रहला। म त्यो हैसियतको व्यक्ति हुँ जस्तो पनि मलाई लाग्दैन। मैले त्यसरी तपाईँलाई क्लियर गरेँ। र मुलुकमा राष्ट्रवाद र राष्ट्रियता अत्यन्त कमजोर भएको अवस्था छ भन्ने व्यक्ति जस्तो व्यक्तिले संसदमा त्यो ढङ्गले प्रस्तुत गर्दाखेरि राष्ट्रियताको अपरिहार्यता र आवश्यकता मूर्धन्य ढङ्गले अगाडि बढेको छ। त्यसमा जो जो व्यक्तिहरू चाहिँ नै सामेल हुन्छन् त्यसमा मेरो व्यक्तिगत रूपमा सहयोग रहन्छ र सामर्थ्ययुक्त सहयोग त्यसमा रहन्छ, त्यसमा कुनै शङ्का छैन। तपाईँले भनेको एउटा विषय चाहिँ मलाई कता कता चाहिँ अलिकति नमिल्ने प्रकृतिको, को राष्ट्रवादी शक्ति थियो र को राष्ट्रवादी शक्ति फुट्यो भन्ने प्रश्न हो। को थियो राष्ट्रवादी शक्ति?
तर नेपाली जनताले जुन पार्टीलाई राष्ट्रवादी मानेका थिए अहिलेसम्म ऊ फुट्ने परिस्थिति बन्यो।
होइन, तपाईँले इन्डिकेट राप्रपातिर गर्नुभयो होला। महाकाली सन्धि गर्ने को रहेछन् एकचोटि हेर्नुभयो, त्यसमा राष्ट्रवादको कति गन्ध र राष्ट्रघातको कति दुर्गन्ध फैलिन्छ देखिएको छ। महाकाली सन्धि गर्ने, आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको यो अवस्था सिर्जना गराउने मुख्य पात्रहरू को थिए? एकचोटि त्यसलाई हेरेर राष्ट्रवादको परिभाषा गर्नेतिर लाग्ने हो कि? अर्थात् बहुदलीय प्रजातन्त्र भनिएको 2046 सालभन्दा पछाडिको जुन प्रजातन्त्र भनिएको व्यवस्थामा पोलिटिकल प्रोसिक्युसन इस्टाब्लिस गर्ने मान्छेहरू को को हुन्? त्यसलाई राष्ट्रवाद, त्यहाँ राष्ट्रवाद देखिएको थियो कि राष्ट्रघात देखिएको थियो? त्यो विषयमा प्रश्न गर्ने कि नगर्ने? अर्को विषय के अरे तपाईँको चाहिँ यो तुनकुने घटनाका सन्दर्भमा त्यही पार्टीका महामन्त्री र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षहरू भाषण गरिरहँदाखेरि त्यो पार्टीका अध्यक्षको हरकत के थियो? अहिले त चर्चामा आएको छ नि, केपी ओलीलाई भेटघाट गरेको भन्ने विषय पनि चर्चामा आएको छ। अब त्यसमा राष्ट्रघात कति थियो, कलोवाद कति थियो, राष्ट्रवाद कति थियो, कलोवाद कति थियो, राष्ट्रघात कति थियो? तपाईँले राष्ट्रवादी पार्टी भनेर तपाईँले एउटा के अरे तपाईँको नाम मात्रै नहेर्नुहोस् क्या, त्यसको परिभाषा पनि हेरिदिनुहोस्, त्यसका क्रिया पनि हेरिदिनुहोस्। त्यस कारण कोहीबाट कोही फुटेर गएको, कसैबाट कोही के अरे विभाजन गरेर गएको भन्ने अवस्था होइन।
तर नेपाली जनताले दुर्गा प्रसाईमाथि पनि निकै प्रश्नहरू उठाइरहेका छन्, बोलीको टुङ्गो छैन पनि भन्छन्। अब उहाँहरूको शक्तिहरू उहाँसँग मिल्दैमा राज संस्थाले न्याय पाउँछ?
अनि यसो कुनै नितान्त कुनै व्यक्तिका विषयमा कसैले गरेको आलोचना समालोचनाको विषय तपाईँ हाम्रो विषय बन्नु हुँदैन। हामीले जे अहिले देखिन्छ, जे बुझिएको छ, त्यसका आधारमा मात्र हामीले यी विषयहरू चर्चा परिचर्चा गर्ने हो, होइन? अनि पात्रको चाहिँ नि सार्वजनिक पदस्थापनमा नबसेका पात्रहरूको विषयमा त्यसको सम्परीक्षण नगरिकन चाहिँ अभिव्यक्ति दिँदा अलिक काँचो, अलि अपाङ्ग र अलि नपुंसक ठहरिन्छ। त्यस कारणले मैले के भने होइन, मैले के चिनेको छु भन्नुहुन्छ भने उहाँले अहिले जुन प्रश्नहरू उठाउनु भएको छ त्यो प्रश्न चाहिँ भूमि नागरिकका प्रश्नहरू उठाउनु भएको छ, त्यसलाई हामीले अन्यथा अर्थमा लिनु हुँदैन।
त्यसो भए तपाईँले कसरी चिन्नुहुन्छ त त्यसो भए?
जो प्रश्न अपरिहार्यता पनि थियो र उहाँले प्रश्न उठाइसकेपछि सम्बन्धित क्षेत्रमा ती भूमि नागरिकहरूले प्राप्त गरेको न्यायलाई पनि एकचोटि हामीले सूक्ष्म तरिकाले हेरिदिन आवश्यक हुन्छ, एउटा विषय। अर्को विषय, उहाँले विगतमा कलोवादी शासकहरूले गरेको अपराधजन्य हरकतहरूलाई जुन सतहमा ल्याइदिने क्रिया गर्नुभएको छ, त्यसले संविधानको धारा 48लाई एउटा नागरिकको हिसाबले गर्नुपर्ने कर्तव्य जुन संविधानले निर्दिष्ट गरेको छ र यो शास्त्रले पनि निर्दिष्ट गरेको, दर्शनले पनि स्वीकार गरेको, असल नागरिकहरूले अभ्यासगत रूपमा पनि पुष्टि गरेका विषयका रूपमा लिन सकिन्छ। जस्तो केपी ओलीको कम्बोडिया काण्डकै विषयमा उहाँले जुन प्रश्नहरू उठाउनुभयो, जुन यहाँ मारवाडीले यो मुलुकको अर्थव्यवस्थालाई कब्जा गरेको जुन विषयहरू उठाउनु भएको छ, ती विषयहरू सार्थकता र सत्यतासँग नजिक छन्, त्यसलाई अन्यथा अर्थबाट लिने विषय रहेन। अर्को विषय, विगत केही समयदेखि उहाँले मुलुकको एउटा अपरिहार्य, मुलुकका निमित्त अपरिहार्य तत्त्वका रूपमा राज संस्थालाई उहाँले लिने जुन अभ्यास गर्नुभएको छ, त्यो विषय हाम्रो पनि एजेन्डा हो। जति बेला दुर्गाजीहरू त्यो विषयमा हुनु हुँदैन थियो होला भन्ने लाग्थ्यो होला, तर मुलुकमा राज संस्था बिना यो मुलुकको भविष्य सुनिश्चित छैन भन्ने कुरा जुन दिन मैले चाहिँ के अरे बुझेँ, के अरे राजनीति भन्ने विषय, पार्टी भन्ने विषय के अरे भन्ने बुझ्यो, त्यही दिनबाट ग्रहण गर्दै आइरहेको, मैले व्यक्तिगत रूपमा ग्रहण गर्दै आइरहेको विषय हो क्या। त्यस कारणले मैले के भने त्यो विषय पनि त्यसलाई पनि अन्यथा अर्थमा लिनु हुँदैन।
तर अब जसरी अब भुइँ मान्छे, नागरिक, ती पीडितहरूका आवाजहरूले बोलिरहने दुर्गा प्रसाई, त्यहाँमाथि पनि अब तपाईँले भने जस्तो मारवाडीका कुराहरू भयो, कम्बोडियाका कुराहरू भयो, पुराना शीर्षस्थ नेताहरूले गरेका गतिविधिहरूको पर्दाफास गरिरहने अथवा नेपाली जनताको अथवा सामान्य जनता बनेर बोलिरहँदा पनि तर सरकारको कानुनको लट्ठी उहाँमाथि नै चाहिँ किन बज्रिन्छ?
होइन, त्यो संसारमा एउटा के हुन्छ भन्नुहुन्छ भने जुन सरकार अपराधको जगमा बनेको हुन्छ नि, हामीमा मात्रै होइन, जुन सरकार एउटा सरकारको भूमिकामा नभएर एउटा तानाशाही र निरङ्कुशताको जगमा आफूलाई सरकारको परिभाषा गर्ने गरी आफूलाई बुझ्दछ नि, त्यस्ताको हकमा जो पब्लिक इन्ट्रेस्ट भएका मान्छेहरूको पाउने पीडा चाहिँ त्यस्तै त्यस्तै प्रकृतिको हुन्छ र अनन्त शासकहरू पराजित र त्यस्ता व्यक्तिहरू भौतिक रूपमा मृत्यु भए पनि हरेकका आत्मामा ती व्यक्तिहरूले चाहिँ विरासत प्राप्त गर्ने अवसरहरू प्राप्त गरेका हुन्छन्। हामीले महात्मा गान्धीकै उदाहरण लिउँ, नेल्सन मण्डेलाकै लिउँ, मार्टिन लुथर किङकै लिउँ, अब्राहम लिङ्कनकै लिउँ, गौतम बुद्धकै विषयमा लिउँ, के अरे अब्राहम मोहम्मदकै विषयमा लिउँ, के अरे जेसस क्राइस्टकै विषयमा हामीले त्यो लियौँ भने के हुन्छ भने उसले चाहिँ नागरिकको बिम्ब गरिराखेको हुन्छ क्या। शासकले त्यसलाई के ठान्छ भन्नुहुन्छ भने शासक हुँ भन्ने त्यो वास्तवमा शासक होइन। पातकले के बुझिराखेको हुन्छ भने पातकीय शासकहरूले के बुझ्छन् भन्नुहुन्छ भने यो हाम्रो विरोध गर्छ भन्ने बुझ्छन्, बुझ्नुभयो भने। त्यस कारणले यी घटनाहरू दोहोरिन्छन्। तर जुन दुर्गा प्रसाईको हरकतले दुर्गा प्रसाई चाहिँ निर्जीव भए पनि हरेक सजीवहरूको आत्मामा रहिरहने क्रिया चाहिँ उहाँले गर्नुभएको छ
पछिल्लो समय
पछिल्लो समय।
भनेपछि अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू एक ग्रुप बन्ने भनेर तयारी गर्दै हुनुहुन्छ, पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
होइन, हामी यता सुन्नुहोस्, म त्यति धेरै त्यो स्ट्याटसमा त म सहभागी छैन होला, तर म के चाहन्छु भन्नुहुन्छ भने म यो साथीभाइहरूसँग सेयर पनि गर्छु। हामी 21औँ शताब्दीमा छौँ। हामी 21औँ शताब्दीमा को प्रभावमा चाहिँ के अरे तपाईँको चाहिँ आफूलाई उपस्थित गराइरहँदाखेरि यो मुलुक जुन छ नि, अहिले 21औँ शताब्दीका केही तपाईँको चाहिँ फिचरहरू छन्, विशेषताहरू छन्। जस्तो त्यो फिचरहरूले के गर्छ भन्नुहुन्छ भने जुन सिद्धान्तका बिचमा भएको प्रतिस्पर्धा जुन छ त्यो प्रतिस्पर्धालाई न्यूनीकरण गर्न चाहन्छ। हामी पनि अब न्यूनीकरण गर्दै जाने हो भन्ने विषय। जस्तो अब मार्क्सवादको छलफल गरेर अर्थ छैन, अब पुँजीवादको अब व्याख्या गरेर अब त्यो विषय छलफल छैन, आवश्यक छैन। त्यस कारणले त्यसलाई न्यूनीकरणको एउटा प्रश्नको विषय छ। अर्को विषय चाहिँ हामीले जगतले जुन प्राविधिक एउटा फड्को मारेको छ प्रविधिमा, त्यो फड्को मारेको जुन प्रविधि छ त्यो प्रविधिलाई चाहिँ मुलुकभित्र स्थापित गर्ने प्रक्रियामा हामी प्रवेश गर्नुपर्छ भन्ने विषय एउटा छ। अर्को विषय चाहिँ त्यो मानिसको गुप्त चेतना जुन छ नि, त्यो गुप्त चेतनालाई चाहिँ जमिनमा रूपान्तरण गर्ने गरी र अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रश्न, एआईको प्रश्न पनि छ, इक्यूको प्रश्नहरू पनि छन्, ती विषयहरूलाई चाहिँ स्थापित गरेर अब चाहिँ हामी मल्टिपल सत्य, धेरै सत्यहरू जो लजिक र विज्ञानले पुष्टि गर्छ त्यतातर्फ अगाडि बढ्नुपर्छ र मुलुकको एउटा इतिहासदेखि आजसम्मको जुन अभिमान, पैमान र स्वाभिमान छ त्यसलाई निरन्तर रूपमा कायम गर्नका निमित्त यो मुलुकका निमित्त पहिलो अपरिहार्य र आवश्यक शर्त भनेको राजसंस्था सहितको लोकतन्त्र र राजसंस्था सहितको लोकतन्त्रको अधीनस्थ शासन प्रणालीबाट भ्रष्टाचार मुक्त सुशासनयुक्त राज्य व्यवस्था र त्यो राज्य व्यवस्थाबाट लाई चाहिँ नेपाली जनतामा सुख, शान्ति, समृद्धि र सुशासन र विकासका आधारहरू गर्दै के अरे अवलम्बन गर्दै विश्वका जगतका सबै देशहरू सरह हामी पनि अगाडि बढ्ने एउटा मार्गचित्रसहित अगाडि बढ्ने र त्यसको मुख्य विषयवस्तु भनेको यो मुलुकको इतिहासको पैमानदेखि आजको पैमानसम्मको निरन्तरता कायम गर्ने राष्ट्रसंस्थात्मक शासन प्रणाली।
अब डाक्टर साहब, अन्तिममा नवनियुक्त गृहमन्त्री र यो सरकारलाई तपाईँको सुझाव के रहन्छ?
होइन, मेरो सुझाव त उहाँहरूलाई मैले भने तपाईँहरू आफूलाई काबिल शासकका रूपमा आफूलाई स्थापित गर्ने प्रयास गर्नुहोस्। अत्यन्त विवेकशील ढङ्गले आफ्ना हर क्रियाहरूलाई चाहिँ प्रमाणित गर्ने क्रिया गर्नुहोस्। थोरै समय भयो, थोरै समयमा तपाईँहरूले जुन जुन अपराधहरू गर्नुभएको छ त्यो अपराधले आफूलाई दण्डित गर्ने प्रयास गर्नुहोस् र जसका कारण अरूले पनि त्यो विषय सिकुन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनीतिक दलका रूपमा आफूलाई स्थापित गर्ने हो भने बालेन शाहलाई बर्खास्ती गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा स्थापित गर्नुपर्छ। त्यो क्रियातिर अगाडि बढ्नुहोस् र अहिलेको अर्थमन्त्रीलाई बर्खास्ती गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै ठुलो चाहिँदैन, अलिकति विवेक भएको र शैतानी नभएको र पेटगासे चेतनाबाट भरिपूर्ण नभएको व्यक्तिलाई अर्थमन्त्री बनाइदिनुहोस्। यी विषय गर्नुहोस्, असल शासक बन्नुहोस्, मुलुकलाई 21औं शताब्दीमा प्रवेश गराउनुहोस्, नागरिकलाई 21औं शताब्दीमा प्रवेश गराउनुहोस्, उद्योग धन्दा कल कारखानाहरू खोलेर रोजगारीको अवसर सिर्जना गर्नुहोस्, जग्गा जमिन बाँझो नराखिकन कृषि प्रधान देश हो भन्ने कुरा पुष्टि गर्नुहोस्। सौभाग्यवश जलस्रोतको हामी दोस्रो धनी देश हौँ, त्यसको पुष्टि गर्नुहोस्। जङ्गल जडीबुटीहरूको चाहिँ सदुपयोग गरेर मुलुकलाई चाहिँ एउटा जडीबुटीको चाहिँ एउटा हबका रूपमा आफूलाई यो देशलाई चाहिँ विश्वका सामु चाहिँ चिनाउने प्रयास गर्नुहोस् भन्न चाहन्छु।
गृहमन्त्रीज्यूको कुरा चाहिँ
गृहमन्त्रीज्यूको यो भुइँफुट्टावादी, रसमुल्लावादी, कण्ठमुल्लावादी र टपरटुइया तरिकाको प्रस्तुति नगर्नुहोस्। मन्त्री भनेको के हो बुझ्नुहोस्, गृहमन्त्री भनेको के हो भन्ने बुझ्नुहोस्। तपाईँ कानुन कार्यान्वयन गर्ने निकायको एउटा प्रमुख अधिकारीका रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्, आफूलाई सभ्य र भव्य रूपमा प्रस्तुत गर्नुहोस्। टपरटुइया र पिँध नभएको लोटा जस्तो भएर के अरे आफ्नो प्रस्तुति र उपस्थिति नगर्नुहोस् भन्ने चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।